What's up, baby?
Hello guys, welcome back to his channel.
Like र सब्सक्राइब गरिदिनु होला।
नमस्ते सबैलाई, आज म चाहिँ हाम्रो चितवन टुरको भ्लग लिएर आएको छु। प्रोफेसनल तरिकाले खिचे होइन, जस्ट ऱ्यान्डम सर्ट्सहरू खिचेको थिएँ अनि मेमोरीको लागि खिचेको थिएँ अनि त्यसमा भ्लग बनाएको, सो जस्ट इन्जोय। बिहान करिब 8:30 बजे हाम्रो बस आयो र हामी त्यहाँबाट बस चढ्यौँ। एउटा हातमा चाहिँ गरुङको ब्याग थियो र अर्को हातमा मोबाइल, सो स्टेबल चाहिँ छैन सुरुको सर्टहरू चाहिँ।
Morning sir. हजुर, ल ल ल।
Hi Rabi Vlog, please like, share and subscribe. दामी दामी दामी, अब दामी गीत। Hello guys, welcome back to his channel. अब के भन्ने थाहा छैन मलाई।
भानुभक्तले बनाएको किसानहरूको लागि घाँस काट्ने किसानलाई कुवा बनाएको हेर्न जाँदैछौँ। कुवा चाहिँ त्यही भएर घाँसे कुवा भनिएको। कुवा चाहिँ यता रहेछ। ल, यही हो कुवा। बाहिर त्यो पानी बगिराखेको कि बाहिर दामी फुटेछ नि।
ओ गाइस, भ्लगमा आयो तिमीहरू।
हामी त्यसपछि चाहिँ देउराली भन्ने ठाउँमा चाहिँ झरेर बिहानको नास्ता गऱ्यौँ।
Oh, hello guys.
अरे हे गाइस, हामी चाहिँ अब आज घुम्न जाँदैछौँ होइन चितवन। हामी चारजना चाहिँ एकदम रमाइलो गरेर छौँ।
मेरो चाहिँ नङ भाँचियो।
अस्मितालाई चाहिँ टाउको दुख्यो,
मेरो चाहिँ राम्रो भएको छैन। हामीलाई चाहिँ केही पनि भएको छैन।
त्यही भएर रमाइलो नगरेको।
Hi guys,
अब चाहिँ नाच्न एकदम रमाइलो हुनेवाला छ होइन।
म चाहिँ अरूहरूलाई देखाउँछु, अरूहरूले के के गरिरहेको छ। ब्याक क्यामेरा गर्ने कसरी हो?
यसमा नि हुन्न।
मिठो छ यार पकौडा यार।
हाई उज्जवल, यहाँ चाहिँ यस्तै बस्यो। रवि भ्लगर उसको है यो भ्लग चाहिँ। हामीले चाहिँ यहाँ के गरेको अरे, ओभरटेक गरेको। हाम्रो सरहरू दुइटा, यस्तो एउटा।
हाम्रो बस भोलि पर्सि। यिनीहरू चाहिँ के खायो तिमीहरूले?
के खायो दीक्षा?
दीक्षा के? हाम्रो आउटफिट अफ the day. तेरोमा गर्न।
होइन, दुइटैको हुनु पर्यो नि त नि यसरी।
यसरी बिचमा हो कि है?
एउटा भिडियो चाहिँ यस्तो गर्नु भन्दा जानु।
सारङ्गे सारङ्गे सारङ्गे।
मान्छेलाई मलाई धमाका गाडीमा यहाँ बसेको मान्छेलाई लास पुऱ्याइदिइरहेको छ।
हाम्रो गन्तव्य चाहिँ होइन, हाम्रो गन्तव्य चाहिँ चितवन, हाम्रो गन्तव्य चाहिँ चितवनसम्म हो, त्यही हो।
बिहानको खाजा खाएर फेरि हाम्रो यात्रा सुरु हुन्छ।
बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि।
विभिन्न रमाइलो गफ गर्दै, गीत गाउँदै अनि पछाडिबाट कुन गाडी आयो, कसले ओभरटेक गर्यो भन्दै कुरा गर्दै हाम्रो गन्तव्य अगाडि बढिरहेको थियो।
रियल बिजनेसम्यान भयो यता ए भएन।
खै कमाइ खर्च गर्दै होइन यार, मेरो आफ्नै कमाइ हो।
भने मेरो आफ्नै हो भने झगडा गरी 10 3 दिन झगडा गरेर।
हामी अहिले नारायणीको पुलमा यता पार्किङ गरेर चाहिँ हिँड्दै गइरहेका छौँ। यो हेर्दै हुनुहुन्छ नारायणीको नदी। हाम्रो लाइब्रेरी सर एकदम लाइब्रेरीमा डिस्काउन्ट दिनुहुन्छ भन्ने आश छ होइन, ढिलो बुझायो नि बुक। ए क्याप टोपी।
नारायणघाट पुग्यो र अनि पारी नै बस पार्क गरिसकेपछि हामी सबै नारायणीको पुल तरेर चितवनको फेमस तास हाउस भेटघाट तास हाउसतर्फ बढ्यौँ।
हामी तास खानलाई चाहिँ गइरहेका छौँ अनि नारायणी बिच घुम्न। हाम्रो ह्यान्डसम हाम्रो साथी अनुप अधिकारी अगाडि पनि छन् ग्रुपहरू।
म एक्लै आउने भए तपाईँलाई भेट्न आउनु पऱ्यो पल्लो होइन।
यो चाहिँ हाम्रै ग्रुप हो। एकदम पिसिएमको मिस पिसिएमहरू। खै खै आकृति पोखरेल सबसे राम्रो। ल नाम पनि भनिदेऊ। ल सबसे राम्रो फेसबुक आइडी चाहिँ मेरोमा गएर सर्च गर्नु होला, मनिता अस्मिता दीक्षा आकृति भनेर।
हामी एक्सेप्ट गर्दैनौँ।
हामी चाहिँ पोखरा 129 किलोमिटर हिँडेर यहाँ आइसकेको छ। हजुर, ए राम्रै राम्रै भनिदिनु होला है। नारायणघाटमा छौँ होइन।
नारायणघाट सहर।
तास खान गइरहेको। भेटघाट तास हाउस हो कि कहाँ हो थाहा छैन होइन। अब हेर्दैछौँ, हेरौँ कहाँ छ पाइन्छ।
किरणजी।
अहिले किरणले समाइरहनु भलन।
भलग।
भलग। ल। ए हेर्दै हेर्दै जे पाइ खिचेँ।
गएर अब।
रेडी।
हामी देख्न सक्छौँ चितवनको फेमस भेटघाट तास हाउस।
स्टेबल छ।
यहाँको फेमस मटन तास रहेछ र धेरैजसो साथीहरूले मटन तास र कसैले चिकन तास अर्डर गरे।
हाटाडा हाटाडा मटन तास।
तास निकै नै मिठो थियो। तास खाइसकेपछि हाम्रो अबको प्लान थियो नारायणी बिच। नारायणी बिचमा गएर बस्ने अनि बोटिङ गर्ने।
ल टाढा। हामी अब खाएर नारायणी बिचमा जाँदैछौँ।
नजाऊ है उता, भ्याउन्छ के।
कहाँ भ्याइन्छ त नि?
तिनजनामा त यसले नि निकाल्छ नाटक होइन।
होइन, यो सानो त
दुईजना भयो भने त रमाइलो हुन्छ।
होइन, चारजना पाँचजना छ भने यसको स्पिड
यो छिटो कुद्छ कि लाइफ बोट भइहाल्छ।
हामी यता गइन्छ कि यता गइन्छ?
स्याम्पल 4500 त्यहाँ हुनुपर्ने, यहाँ हुनुपर्ने केटीहरूको हो क्या। याद गर, केटाहरू भए पो ल केटी त वाइल्ड वाइल्ड गरेको। यता ब्याग चाहिँ राम्रो राख्न फेरि खस्यो भने त। टोपी उड्ला है, टोपी उड्ला, याद गर। फोटो नि गरेको, फोटो फ्री हो अरे। कतैन कतैन। ल अब रेडी हो। इन्जिन तताउँदै।
नारायणी नदीको बोटिङले चाहिँ लामो यात्राको थकान सबै मेटाइदियो। यदि तपाईँहरू पनि नारायणघाट आउनुभयो भने बोटिङ चाहिँ अवश्य गर्नुहोला। बोटिङ गरिसकेपछि हाम्रो यात्रा सिजीतर्फ लाग्यो। नारायणघाटदेखि बुटवलसम्मको रोड एक्सपान्सनको काम चलिरहेको कारणले बाटो निकै नै धुलो र घन्याङ घुन्द्रुङ थियो, त्यसमाथि अलिअलि जाम। फाइनली बाटो जस्तोसुकै भए पनि बेलुका 4:30 बजीतिर हामी सिजी पुग्यौँ।
सिजीभित्र हाम्रो भेट रामपुरबाट आउनुभएको आन्टीहरूसँग भेट भयो। उहाँहरू निकै नै रमाइलो हुनुहुने रहेछ। हामीलाई त्यति नाच्न गाउन नआए पनि जस्तो जानिन्छ त्यस्तै नाच्दै गाउँदै रमाइलो गर्दै थियौँ।
म कति लाग्छ? ल, ल। अब आन्टीहरू तपाईँ नाच्नु, तपाईँ ल, ल आउनु, आउनु। ल। ल। ल।
यति राम्रो नानीहरू देखेको त हामी त झलामला भएको। यो नानीहरूले देखेको त यो बाबुहरू त।
यता आएर नाच्नु न। अब पालो, पालो।
उहाँहरूले रामपुरतिर बास बस्न र मिठो माछा पकाएर खुवाउँछौँ भनेर आग्रह गर्नुभयो, तर हाम्रो अलरेडी होटल बुक भइसकेकोले उता जान पाएनौँ र फेरि पनि कुनै दिन भेट हुने बाचाका साथ हामी त्यो स्थान छोडी लाग्यौँ। साँझ चाहिँ सिजी निकै नै रङ्गिनपूर्ण देखिने रहेछ। विभिन्न रङ फेर्ने दृश्य देख्दा चाहिँ यो मन निकै नै रमाएको थियो। त्यसपछि हाम्रो बस सिधै सिजीबाट सौरातर्फ लाग्यो।
फाइनली हामी होटेल पुग्यौँ र हामीलाई ड्रिङ्क्सका साथ welcome गरिएको थियो।
आउँछ आउँछ।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद र डे वानको भ्लग चाहिँ यहीँसम्म थियो र बाँकीको चाहिँ नेक्स्ट पार्टमा आउनेछ। धन्यवाद।
मार डाल, मार डाल मुझे, मार डाल। ले मैं मर गया, ले। ले, ले मर गया मैं।